युवतीको शव 9 दिनपछि मात्र भेटियो। काठमाडौँ बसपार्क नजिक भेटिएको युवती आइसा मगरको हत्या 9 दिन अघि नै भएको खुलेको छ। कार्तिक 26 गते मध्यराती जुत्ताको तुनाले घाँटी थिचेर हत्या गरेको अभियोगमा होटल रोयल कुण्डलाका 24 वर्षीय कुक सूर्य थापा मगर पक्राउ परेका छन्। मृतकको शव प्लास्टिक तन्नाले बेरिएको अवस्थामा गन्ध आएपछि मात्र भेटिएको हो। तन्नामा रहेको 1455 नम्बर ट्याग होटलको स्टाफ रुमसँग मेल खाँदा प्रहरी सूर्यसम्म पुगेको थियो। ब्राउन सुगरको 500 रुपैयाँको विवादबाट हत्या भएको सूर्यले स्वीकार गरेको प्रहरीको दावी छ।
मान्छेलाई मारेर बोरामा प्याक गरेर कालो प्लास्टिकले र्याप गरेर कहाँ ल्याएर फालिएको थियो? पोको बाँधेर राखेको थियो त्यहाँ तिनीहरूले।
एक हप्ताभित्रकै लास क्यामेराले लास चिनिन्छ, त्यो केटी नै हो, केटीको फेस हामीले चिन्छौँ। त्यसपछि अब केटीहरूको।
पुरै मान्छे मारेर अहिले अरे भन्ने जस्तो कुरो। अब अहिले त पोको पारेर त्यहाँ मान्छे हो यो भनेको पक्रेर हेरेँ। औ त्यो घाँस। घाँस।
साथीको छोरीलाई चाहिँ त्यो हत्याराले यहीँनिर ल्याएर फालेको रहेछ। साथीहरू, म चाहिँ भर्खरै काठमाडौँ आइपुगेको छु। म नानीको लास चाहिँ हस्पिटलमा छ भने दिदीहरू भर्खरै पुलिस रिपोर्टहरू यताउता गरेर घर जाँदै हुनुहुन्छ। भोलि नानीको चाहिँ फोटोहरू भिडियोहरू हाल्नेछु। काठमाडौँवासीहरू हुनुहुन्छ भने सम्पूर्णजना आइदिनु होला पशुपतिमा। धन्यवाद।
सबैजनालाई नमस्ते। मेरो चाहिँ हिजो मैले भिडियो हालेको थिएँ, त्यो नानीको चाहिँ त्यहाँ बसपार्कमा त्यस्तो भएको भन्ने न्युज सबैले फेक हाल्दै रहेछन्। म सबैलाई बिन्ती गर्छु, त्यो न्युज चाहिँ फेक न्युज चाहिँ नहालिदिनु होला। उसको बाबा उसको मम्मी यहाँ हुनुहुन्छ, म चाहिँ उसको छ्यामा हो। त्यसैले हामी जाँदैछौँ अहिले त्यहाँ चौकीमा काराघाटमा बुझ्न जाँदैछौँ। एउटा पक्राउ भइसकेको छ, नानीको लास चाहिँ त्यहाँ छ। हजुरहरू पनि सबैजना त्यहाँ आउन सक्नुहुन्छ। चक्रपथ चौकीमा चाहिँ राखेको छ। अनि उसको मम्मी र बाबा चाहिँ यहाँ हुनुहुन्छ। उसको चाहिँ फेक न्युज नबनाउनु भनेर सबैलाई बिन्ती गर्छु। यहाँ उसको फ्यामिलीको सबैको फोटोहरू म राख्नेछु। आज पोस्टमार्टम छ अनि दाह संस्कार आज हुन्छ होला।
बिहान बिहान मऱ्यो कि
त्यहाँ पुलिस रिपोर्टहरू सबै हुँदैछ।
ओठ सुकेर यस्तो भयो,
सबैजनाले फेक न्युज नबनाइदिनु होला भनेर म बिन्ती गर्छु सबैजनालाई।
सती भयो। बिहान बिहान हिजो आँखा सुन्निएर यस्तो भएको थियो, दिनभरि झन् कमजोरी हुन्छ।
उसको मम्मी यहाँ छ भने बाबा यहाँ हुनुहुन्छ। कसैले पनि फेक न्युज बनाएर तेस्रो लिङ्गी भनेर नहालिदिनु होला। हाम्रो नानीको चाहिँ शव चाहिँ उहाँ हस्पिटलमा छ, टिचिङ हस्पिटलमा छ।
जति रोयो उति रुन मन लाग्छ क्या मन।
अहिले चाहिँ उस त्यो मार्ने उसलाई चाहिँ जेलमा चाहिँ राखिरहेको छ, अनुसन्धान हुँदैछ। हाम्रो दिदीको अवस्था गम्भीर छ, दिदी भेना यहाँ हुनुहुन्छ। हामी जाँदैछौँ। यो फेक न्युजहरू सबै बन्द गर्नु होला। यति गर्नु भएन भने हामी कारबाही पनि गर्न सक्छौँ। नजानी नबुझी कसैले पनि फेक न्युज नबनाउनु होला भन्न चाहन्छु।
जुन अवस्थामा एउटा पोको भेटेको अवस्थामा देखेका थियौँ होइन। देखिसके पछाडि चाहिँ तपाईँको त्यहाँ के रहेछ त भन्ने पर्दाखेरि अब तपाईँको अलिकति दुर्गन्धित अवस्थामा भेटियो नि त, एउटा पोको भेटियो होइन। त्यस पछाडि अब के को पोको हो, यसरी गनाउनु नगनाउनु पर्ने, कि त त्यो भित्र कुनै जीवजन्तु हुनुपर्छ कि त कुनै मान्छेको लास हुनुपर्छ भन्ने एउटा आशंकाको आधारमा हामीले सुरक्षा निकायलाई खबर गऱ्यौँ होइन। अनि अब सुरक्षा निकायहरू आएर सुरुमा देख्ने हाम्रो प्रत्यक्षदर्शी उहीँ हुनुहुन्छ, कतै हुनुहुन्छ होइन, त्यहाँतिर मलाई पनि यकिन छैन, तर म तेस्रो चौथो व्यक्तिमा परेको थिएँ
सुरुमा कसले देख्यो यो? कति आज रातिको होला कि
होइन। यो तपाईँको सबै चिज त्यो लासको प्रकृति हेर्दाखेरि चाहिँ तपाईँको आज रातिको पक्कै पनि होइन, तपाईँको हिजो फालेको लास आज त्यसरी दुर्गन्धित अवस्थामा भेटिने त्यो हुँदै हुँदैन होइन।
यो पोको चाहिँ कहिलेदेखि छ यो ठाउँ?
लगभग हामीले अनुमान गर्नुपर्दाखेरि त्यो पोको चाहिँ वास्तवमा 5 दिनभन्दा अगाडि होइन, 5 दिनभन्दा पछाडिदेखिको लास हो त्यो। एउटा घाँसको झाडीभित्र तपाईँको एउटा बुट्यान छ त्यहाँनिर होइन, त्यो बुट्यानभित्र भेटेको अवस्थामा हो होइन। अब त्यो सबै हेर्दाखेरि चाहिँ त्यो लास 5 दिनभन्दा अगाडिको चाहिँ होइन, एउटा दुर्गन्धित अवस्थामा छ। अनि त्यसरी भेटिसके पछाडि सुरक्षा व्यवस्थाले आएर तपाईँको पल्टाएर हेर्दाखेरि एउटा हामीले त फोहोर हो कि अब त्यो हेर्नु पऱ्यो नि त। अनि त्यो हेर्दाखेरि हामी त्यहीँ छौँ, नजिकै थियौँ, अहिले अब अलिक टाढा छौँ होइन, त्यतिखेर त त्यहीँ थियौँ। तर मान्छेको लास हो भनिसके पछाडि यो सबै एरियाहरू तोकेर मान्छेलाई प्रवेश निषेध गरिदिया हो, त्यो मान्छेको लास हो हजुर। यसरी दिनदाडै तपाईँको एउटा नयाँ बसपार्क जस्तो एरिया, तपाईँको यो भनेको 24 घन्टा आवतजात हुने एरिया हो नि त।
हो कि होइन?
नयाँ बस पार्क अनि यति भिड हुने ठाउँ, त्यसै गरिकन पुलिस बिट पनि त टाढा छैन नि त बालाजु।
टोखा यो अनि तपाईँको 24 घन्टा छैन छैन छैन, यहाँ नजिकै तपाईँको वरिपरि पुलिसै पुलिस छ। अनि त्यो हुँदाखेरि
कसरी हुन सक्यो, केही अनुमान गर्न सकिन्छ?
यसमा चाहिँ वास्तवमा भन्नुपर्दाखेरि तपाईँको हामीले चुनौती त सबैतिरलाई छ। पहिलो चुनौती भनेको तपाईँको हाम्रो सुरक्षा व्यवस्था जुन छ नि, यिनीहरूलाई पहिलो चुनौती हो। किनकि अब रोडमा हिँडेर आएको एउटा नर्मल त्यो गाइड गरेर खाने एउटा व्यक्तिलाई समातेर भ्यानमा हालेर लगेर 24 घन्टा थुनिन्छ त्यहाँनिर। तर यसरी दिनदाडै मान्छे मारेर यहाँनिर फाल्ने मान्छेलाई किन अपराधी भनेर तोकिएर चाहिँ कटघरामा ल्याइँदैन भन्ने प्रश्न एउटा छ।
काठमाडौँको टोखा नगरपालिका 9 स्थित नयाँ बसपार्कमा शनिबार शव भेटिएको तेस्रो लिङ्गीको भनिएको यो शव महिलाको भएको पुष्टि भएको छ।
नमस्कार सम्पूर्णलाई। धेरैजनाले चाहिँ यो न्युज चाहिँ हेर्नुभयो होला है। अनि जुन यो चाहिँ बस पार्कमा, काठमाडौँको बस पार्कमा भेटिएको जुन त्यो मृतकको चाहिँ म फुपू हो, म फुपू बोल्दैछु अहिले चाहिँ। मेरो भाउजूको छोरी हुनुहुन्छ उहाँ चाहिँ, अनि काठमाडौँमा पढिराख्नु भएको थियो है। अनि उहाँलाई चाहिँ कसले मारेर फालेको त्यो चाहिँ अहिले हामीलाई थाहा छैन है। अनि भाउजू चाहिँ काठमाडौँ जानुभएको छ। अनि कतिले न्युजहरूमा अनि जुन कतिले तेस्रो लिङ्गी भन्नुभएको छ, कतिले चाहिँ पुरुष भए भन्नुभएको छ, कतिले के के भनेर कन्टेन्ट बनाइराख्नु भएको छ। तपाईँहरूले यत्तिकै हावा न्युज चाहिँ नबनाइदिनुहोस् होला भन्छु म तपाईँहरूलाई है। अनि यो नानीको चाहिँ म फुपू हो। अनि यिनको नाम चाहिँ, मृतकको नाम चाहिँ आइसा राणा मगर। यिनी चाहिँ भर्खर 20 वर्षकी भइन्। यिनी काठमाडौँमा पढ्दै थिइन् होइन, काठमाडौँमा पढ्दै थिइन्। अनि यिनलाई कसले मार्यो, किन मार्यो हामीलाई केही पनि थाहा छैन। अनि जति पनि साथीहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ, यो नानीको न्यायको लागि म तपाईँहरूको लागि हात जोड्छु। यो नानीको लागि सम्पूर्णले चाहिँ यो नानीलाई न्याय दिलाइदिनुहोस् होला भन्न चाहन्छु है। अब हामी जस्तो कति धेरै छोरी मान्छेहरू यसरी नै मरेको छ क्या, कतिले न्याय पाएको छैन होइन। अब हामी जस्तो गरिब दुखीको झन् कसले पो सुन्छ र है। हामी जस्तो मान्छे त कुकुर मऱ्यो कि सुँगुर मऱ्यो होइन, कसैलाई केही थाहै हुँदैन क्या। जसले मारिदियो मारिदियो, थाहै छैन। म यही भन्न चाहन्छु सम्पूर्णले चाहिँ यो नानीको न्यायको लागि चाहिँ जति पनि काठमाडौँवासी हुनुहुन्छ, कतिजनाले यो नानीको लास पनि हेर्नुभयो होला। यसको मसँग फोटो पनि छ यो नानीको होइन, मसँग खिचेको फोटोहरू छ। अस्ति हामी भर्खरै भेटेको नानीसँग होइन, यता गाउँतिर आएको थियो। हामी चाहिँ सँगै बसेको भेटेको। अनि राम्रो नानी थियो, पढिरहेको थियो। अनि कसले मारेर फ्याल्दैछ होइन, केही दुश्मनी पनि कोहीसँग केही पनि थिएन लाग्छ मलाई होइन। केही कसैको केही पनि बिगारिदिएको थिएन, आफै खाइरहेको थियो, पढिरहेको थियो होइन। अनि कसले मारेर फ्याल्यो। अनि यो नानीको न्यायको लागि तपाईँहरू सम्पूर्णलाई म बिन्ती गर्न चाहन्छु। अनि यो नानीको लागि चाहिँ न्याय दिलाइदिनुहोस् होला भन्न चाहन्छु म। जति पनि नेपालभरि हुनुहुन्छ, आज मेरो घरमा एउटा नारीको हत्या भएको छ, भोलि तपाईँको घरमा एउटा छोरीको नारीको हत्या हुनसक्छ होइन। तपाईँहरूको पनि घरमा छोरी चेली हुनुहुन्छ होला होइन। हाम्रो घरमा के बितिराखेको छ सो हामीलाई मात्र थाहा छ के, हामी कुन अवस्थाबाट गुज्रिराखेका छौँ। सो त्यो चाहिँ कसैलाई पनि थाहा छैन, हामीलाई मात्र थाहा छ। म यही सबैसँग यही बिन्ती गर्छु कि सबैले यो नानीलाई न्याय दिनु होला। त्यही पनि कसले मारेर फ्यालिदियो होइन, त्यो थाहा छैन हामीलाई। सबैजनाले चाहिँ जति सक्नुहुन्छ यो भिडियोलाई सेयर गरेर साथ दिनु होला।
देश विदेशका खबर ताजा हाम्रो च्यानल,